안녕하십니까, नमस्कार। म अरविन्द मेहता, लोटस एजुकेसन फाउन्डेसन विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईँहरूलाई हाम्रो मोडल क्वेसनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू आज मात्रै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरू हाम्रो पाठ्यदेखि नै हेरिदिनु होला। एकदमै सरल तरिकाले, सहज तरिकाले मैले तपाईँहरूलाई लिसनिङ र रिडिङ गर्दै सिकाएकोले गर्दा तपाईँहरू एकदमै सजिलै बुझेर आफ्नो कोरियन भाषालाई चाहिँ इक्जामलाई चाहिँ राम्रो गर्न सक्नुहुन्छ है। आज चाहिँ हामी तपाईँहरूको लागि लिसनिङ ल्याएको पनि तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। लिसनिङको चाहिँ 20वटा प्रश्न र लिसनिङ चाहिँ जेनरली एकदमै सजिलो हुँदो रहेछ इक्जाममा, होइन? तर सजिलो हुन्छ भन्दैमा चाहिँ हामीले प्र्याक्टिस गरेनौँ भने चाहिँ हुँदैन है। फेरि प्र्याक्टिस गऱ्यो भने मात्रै सजिलो हुन्छ। लिसनिङमा चाहिँ हामीले राम्रोसँग प्र्याक्टिस गऱ्यौँ भने चाहिँ राम्रो गर्न सकिन्छ। 20वटाको 20वटा लिसनिङ हामीले मिलायौँ भने त रिडिङमा एउटा दुईवटा मिस्टेक भए पनि त पास गर्न सक्ने सम्भावना यसो हुन्छ नि त, होइन? त्यसले गर्दा लिसनिङ सजिलो हुन्छ रिडिङभन्दा, तर हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ र लिसनिङ सल्भ गर्ने ट्रिकहरू पनि अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। त्यो पनि मैले चाहिँ तपाईँहरूलाई सिकाउने छु। आज चाहिँ तपाईँहरू मजाले ध्यान दिएर भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र तपाईँहरू कापी कलम लिँदै बस्नुहोला है। अब हामी थुत्कीमा छौँ है। लिसनिङमा आज 20वटा चाहिँ हामीले थुत्की मुन्जे तपाईँहरूलाई चाहिँ सल्भ गरेर सिकाउने छु।
다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 보기 문제.
ल, अब ध्यान दिउँ है। 21번부터 24번까지 भनेको छ। 21 नम्बरदेखि 22 नम्बरसम्म 들은 것을 सुनेको कुरालाई चाहिँ 고르십시오, छान्नुहोस्। 보기 문제, उदाहरणको लागि प्रश्न। ल, 보기 문제लाई चाहिँ ध्यान दिएर सुन्नु होला है।
모자. 정답은 4번입니다.
ल, अब हामी चाहिँ 21번 문제मा 21 नम्बरको प्रश्नमा छौँ है। 21 नम्बरको प्रश्न, 21번 문제। ल, पहिला हामी यहाँ हेरौँ त। 만들까요, बनाऔँ कि, 만들다बाट भएको हो। त्यसपछि 만날게요, भेट्नेछु। 만나다 भनेको भेट्नु, 만날게요, भेट्नेछु। त्यसपछि के अरे, 만날까요, भेटौँ कि है। यो चाहिँ अब 제안할 때 이런 문법을 쓸다। यस्तो ग्रामरहरू चाहिँ प्रस्ताव गर्दाखेरि प्रयोग गरिन्छ है। 올까요, 릴까요 प्रस्ताव गर्दाखेरि प्रयोग गरिन्छ। अब 만날까요 है, भेटौँ कि भनेर यसो प्रस्ताव गरेको छ है। र 만들게요, बनाउने छु है, 만들게요, बनाउने छु। ल, 만들까요, बनाऔँ कि, 만날게요, भेट्नेछु, 만날까요, भेटौँ कि, 만들게요, बनाउने छु भनेको छ है। ल, अब तपाईँहरू ध्यान दिएर सुन्नु होला, के चाहिँ भन्दो रहेछ त, मजाले ध्यान दिएर सुन्नु होला है।
21번.
만날까요?
다시 들으십시오.
만날까요?
만날까요, भेटौँ कि। हो, 정답은 3번입니다. ल, अब 22번 문제, 22 नम्बरको प्रश्नमा छौँ हामी। 잘했어요 है, 잘했어요, राम्रो गर्नुभयो। कतिले छालेसयो पढिन्छ, होइन, 잘했어요 पढिन्छ है। 받침मा ल आएर लगत्तै माथि ह आएको छ भने ह चाहिँ साइलेन्ट हुन्छ है। त्यही भएर यसलाई चाहिँ यो ह साइलेन्ट भएपछि ल चाहिँ माथि जान्छ, माथि गएपछि चाहिँ र हुन्छ है। 잘했어요, राम्रो गर्नुभयो है। त्यसपछि 자리 있어요, सिट छ, 자리 있어요, सिट छ। 쌀이 있어요, 쌀 भनेको चामल हो, 쌀 भनेको के हो त? चामल है। 쌀이 있어요, चामल छ। 정리했어요 है, व्यवस्थापन गर्नुभयो, 정리했어요, व्यवस्थापन गर्नुभयो। ल, अब हामी यति बुझिसकेपछि अब यहाँ चाहिँ कुनै पनि त्यस्तो गाह्रो शब्द त छैन, त्यही भएर मजाले ध्यान दिनु होला है।
22번.
자리 있어요?
다시 들으십시오.
자리 있어요?
ल, 자리 있어요 भनेको छ है। है, 자리 있어요, सिट छ, हो कि होइन? 자리 있어요, सिट छ। 자리 भनेको सिट हो। ल, अब 사진들 보고, 그리고 여기 듣기에 나온 말을 설명해 보세요.
23번. 날씨가 참 좋네요.
날씨가 참 좋네요 है। अब के भन्छ त? मौसम ज्यादै राम्रो छ है। 여기는 사진을 보세요. 날씨가 좋다고 하는 사진이 몇 번이 있어요. 그거는 골라야 돼요.
다시 들으십시오.
날씨가 참 좋네요.
날씨가 참 좋네요. मौसम ज्यादै राम्रो छ भनेको छ है। मौसम ज्यादै राम्रो छ। कहाँ छ मौसम राम्रो भएको पिक्चर चाहिँ? 1번। 날씨가 참 좋네요. मौसम ज्यादै राम्रो छ हो। ओके। 이제 24번 문제로 보세요. 먼저 사진 잘 보세요. 사진 잘 보시고요. 듣기를 들어보시고 알맞은 번호를 몇 번지 고려해야 돼요.
24번. 투안 씨는 요리를 하는 것이 재미있어요? 네. 전 정말 재미있어요.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस्। 먼저 잘 들으세요.
투안 씨는 요리를 하는 것이 재미있어요?
투안 씨는 요리를 하는 것이 재미있어요 भनेको छ है। तुवानजी चाहिँ खाना पकाउने कुरा चाहिँ मन पराउनुहुन्छ भनेको छ है। खाना पकाउने कुरा मन पराउनुहुन्छ भनेको छ। अब खाना पकाउँदै गरेको कुरा है, अब फेरि के भन्छ?
네, 전 정말 재미있어요.
네, 전 정말 재밌어요. हजुर, मलाई साँच्चीकै राम्रो लाग्छ, रमाइलो लाग्छ। 재미있어요 भनेको रमाइलो लाग्छ। ल, अब खाना पकाउँदै गरेको होइन, उसलाई चाहिँ रमाइलो लागेर खाना पकाउँछ। त्यो खाना पकाउँदै गरेको पिक्चर चाहिँ कतिमा हो त? 4번 문제 है। 4번। 4번에 여기 보면 요리를 하고 있어요. 이 사람은 지금 요리를 하고 있어요. 이 사람은 요리를 하는 것이 재미있어요.
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 보기 문제.
25번부터 29번까지 भनेको छ है। 25देखि 29 नम्बरसम्म। 다음을 듣고 तल दिएकोलाई सुनेर 그림에 알맞은 대답을 अथवा 답을 पिक्चरसँग मिल्ने जवाफलाई 고르십시오, छान्नुहोस्। 보기 문제, उदाहरणको लागि प्रश्न। ल, राम्रोसँग हेर्नु होला है।
이것은 무엇입니까?
1. 종이입니다. 2. 상자입니다. 3. 가위입니다. 4. 저울입니다. 정답은 3번입니다.
25번.
이것은 무엇입니까?
1. 직각자입니다. 2. 도르래입니다. 3. 줄자입니다. 4. 수평대입니다.
다시 들으십시오.
다시 들으십시오. फेरि सुन्नुहोस्। 이것은 무엇입니까? यो के हो भनेको छ है। 25 문제। 이것은 무엇입니까? यो के हो भनेको छ। छिगाक्चा रहेछ है। यो चाहिँ छिगाक्चा हो, एङ्गल नाप्ने स्केल हो।
이것은 무엇입니까?
यो के हो भनेको छ है।
1. 직각자입니다.
छि각자입니다 हो।
ल, 시각자 angle नाप्ने स्केल हो यो।
2. 도르래입니다.
थोरुरे입니다। थोरुरे भनेको घिर्ने पुल्ली है। थोरुरे भनेको घिर्ने पुल्लीलाई भन्छ है। अब यो घिर्ने पुल्ली हुन्छ नि, त्यसलाई चाहिँ थोरुरे भन्छ। अब थोरुरे त होइन, यो घिर्ने होइन, पुल्ली होइन।
3. 줄자입니다.
छुल्जा입니다 भन्छ है। छुल्जा भनेको नाप्ने टेप हुन्छ है। ओ, इन्ची टेप हुन्छ, नाप्ने टेप। त्यसलाई चाहिँ इन्ची टेप, नाप्ने टेपलाई चाहिँ के भन्छ त? छुल्जा। त्यो त होइन है।
4. 수평대입니다.
수평대입니다। 수평대 भनेको चाहिँ लेभललाई नाप्ने है, लेभललाई नाप्ने स्केल हो। लेभल नाप्ने होइन, लेभल नाप्नेमा त पानी हुन्छ, यो सिधा हुन्छ, यो त होइन है। ल, 수평대 पनि होइन। 정답은 1번입니다। 26번 문제입니다। 잘 보세요। 지금 무엇을 합니까? अहिले के गर्दैछ भनेको छ है। अहिले के गर्दैछ? यसलाई चाहिँ हेर्नु त 깎다 भन्न मिल्छ है। घटाइरहेको छ। लेभल घटाउनुलाई चाहिँ, माथिको लेयरलाई ताछेर घटाउनुलाई चाहिँ 깎다 भन्छ। अब के चाहिँ हुन्छ त, के के भन्दछ त हेरौँ।
26번.
지금 무엇을 합니까?
1,
절단해요.
ओ, 먼저
2,
찍어내요.
3,
갈아요.
4.
깎아요.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस्।
지금 무엇을 합니까?
지금 무엇을 합니까? अहिले के गर्दैछ भनेको छ है।
1,
절단해요.
1, 절단해요। एकमा चाहिँ 절단해요, काट्दैछ। 절단하다 भनेको काट्नु, कटिङ गर्नु, काट्दै गरेको चाहिँ होइन है।
2,
찍어내요.
찍어내요। 찍어내다 भनेको छाप लाउनु है। त्यो प्रेस मेसिनले छाप लाउनुलाई के भन्छ त? 찍어내다 है। त्यो पार्ट्सहरूमा, फलामको पार्ट्सहरूमा प्रेस मेसिनले छाप लगाइन्छ नि, त्यसलाई चाहिँ 찍어내다 भन्छ। त्यो छाप लगाएको पनि होइन।
3,
갈아요.
갈아요, 갈다 भनेको धार लाउनु हो। 갈아요, धार लाउँछ भनेको छ है। धार लाउने काम पनि गरेको हो त? होइन।
4.
깎아요.
깎아요, घटाउँदैछ भनेको छ है। भन्नाले 깎다 भनेको चाहिँ माथिको लेयरलाई चाहिँ निकाल्दै होइन, घटाउनुलाई भन्छ होइन। तास्नु बुझ्दा पनि हुन्छ है। 깎아요, तास्दैछ अथवा माथिको लेयरलाई चाहिँ निकालेर घटाउँदैछ, त्यो मोटाइलाई घटाउनुलाई चाहिँ के भन्छ त? 깎다 है। यो चाहिँ 깎다 हो त है। 깎아요, घटाउँछ, लेयरलाई ताच्छ भनेको हो है। ओके, 정답은 4번입니다। अब 27번 문제, 27 नम्बरको प्रश्नमा 이 사람은 무엇을 합니까? यो मान्छे के गर्दैछ भनेको छ है। यो मान्छे के गर्दैछ भनेको छ, पैसा झिक्दै गरेको है। 돈을 찾습니다। पैसा झिक्दै गरेको। यहाँ ब्याङ्कबाट चाहिँ मान्छेले पैसा दिइरहेको छ, यो मान्छेले अब लिन खोजिरहेको छ नि त है। यहाँ 통장 यहाँ छ, पासबुक है। अब सुनौ।
27번.
이 사람은 무엇을 합니까?
यो मान्छे के गर्दैछ भनेको छ।
1,
이름과 주소를 씁니다.
2,
은행에서 돈을 찾습니다.
3,
집을 청소합니다.
4.
식당에서 돈을 냅니다.
다시 들으십시오.
이 사람은 무엇을 합니까?
이 사람은 무엇을 합니까? यो मान्छे के गर्दैछ भनेको छ है। अब सुनौ है।
1,
이름과 주소를 씁니다.
이름과 주소를 씁니다। नाम र एड्रेस लेख्दैछ। 주소 भनेको एड्रेस हो, 이름 भनेको नाम, नाम र एड्रेस लेख्दैछ भनेको छ। हो, अब लेख्दै गरेको त हुँदैन नि त।
2,
은행에서 돈을 찾습니다.
은행에서 돈을 찾습니다। ब्याङ्कबाट पैसा झिक्दैछ। ब्याङ्कबाट पैसा झिक्दैछ त? हो।
3,
집을 청소합니다.
집을 청소합니다। घर सफा गर्दैछ। घर सफा गर्दै गरेको हो त? होइन है।
4.
식당에서 돈을 냅니다.
식당에서 돈을 냅니다। रेस्टुरेन्टमा पैसा तिर्दैछ, पैसा तिर्दै गरेको हो त, पैसा लिँदै गरेको हो नि त, निकाल्दै गरेको हो नि त। हो, 정답은 2번입니다। अब 28번 문제मा छौँ हामी। 여기에서 무엇을 할 수 있습니까? यहाँ के गर्न सकिन्छ भनेको छ है। सबभन्दा पहिला हामीले यहाँ हेर्न सक्छौँ है, यो सेयन्दे याकुक, याकुकको नाम चाहिँ यो से पनि हो कि सेयन्दे, हेन्दे, हेन्दे भनेको, हेन्दे याकुक भनेको चाहिँ औषधि पसलको नाम हो है। से भनेको छ नयाँ रहेछ, यो नयाँ औषधि पसल, नयाँ हेन्दे औषधि पसल रहेछ। हेन्दे भनेको पसलको, औषधि पसलको नाम हो है। ल, हेन्दे याकुक औषधि पसलको नाम चाहिँ के छ? हेन्दे याकुक है। अब यहाँ हेर्न सक्छौँ ख्याङ्गिदो खोङ्गोङ सिम्या है, सिम्या याकुक भनेको छ है। ख्याङ्गिदोको खोङ्गोङ भनेको सार्वजनिक हुन्छ है, सार्वजनिक हुन्छ। अनि सिम्या भनेको चाहिँ लेट नाइट, ढिलो रातिसम्म चल्ने है, यो लेट नाइट ढिलो रातिसम्म खुल्ने चाहिँ यो औषधि पसल रहेछ है। याकुक भनेको फार्मेसी है। यो चाहिँ ख्याङ्गिदोको सार्वजनिक हैन र रातिसम्म, लेट नाइटसम्म खुल्ने औषधि पसल चाहिँ राति ढिलो रातिसम्म खुल्ने औषधि पसल हो। र यो औषधि पसलको नाम चाहिँ के छ त? हेन्दे याकुक है। यो ख्याङ्गिदोको एउटा पब्लिक औषधि पसल रहेछ है, हैन। र यो औषधि पसल चाहिँ रातिसम्म, ढिलो रातिसम्म खुल्छ है, खुल्ला हुन्छ है। र यो ठाउँ चाहिँ यो ख्याङ्गिदोको हो नि त। अब यहाँ हामी हेर्न सक्छौँ, यहाँ ख्याङ्गिदो खोङ्गोङ सिम्या याकुक हो है यो। ओके, ख्याङ्गिदोको सार्वजनिक ढिलो रात, लेट नाइट औषधि पसल फार्मेसी हो यो है। अब यो याकुकको बारेमा दिएको छ है। अब यसलाई चाहिँ हामीले अब एड्रेस भन्ने भने चाहिँ यही एड्रेस हुनसक्छ है, ख्याङ्गिदोमा छ है, त्योभन्दा डिटेल्स दिएको छैन है। ल,
28번.
여기에서 무엇을 할 수 있습니까?
यहाँ के गर्न सकिन्छ भनेको छ है।
1번. 머리를 자를 수 있습니다. 2번. 비행기표를 살 수 있습니다. 3번. 약을 살 수 있습니다. 4번. 영화를 볼 수 있습니다.
다시 들으십시오.
फेरि सुन्नुहोस्।
여기에서 무엇을 할 수 있습니까?
여기에서 무엇을 할 수 있습니까? यहाँ के गर्न सकिन्छ भनेको छ है। अब यो याकुक हो नि त, औषधि पसल हो नि त है। अब ढिलो रातिसम्म खुल्ने सार्वजनिक जुनै भए पनि के हो त? यो औषधि पसल हो है। अब औषधि पसलमा चाहिँ के गर्न सकिन्छ? औषधि किन्न सकिन्छ त हामीले सबैलाई थाहा छ। अब यो औषधि पसलको एड्रेस यहाँ छ है। अब हामीले चाहिँ औषधि पसलमा चाहिँ के गर्न सकिन्छ थाहा छ, औषधि किन्ने हो है।
1번. 머리를 자를 수 있습니다.
머리를 자를 수 있습니다। 머리를 자르다 भनेको चाहिँ के हो त? कपाल काट्नु है। 머리 भनेको त टाउको पनि त हुन्छ नि। 머리를 자를 수 있습니다 भनेको टाउको काट्न सकिन्छ भन्न मिल्यो त? टाउको काट्ने त इलिगल हो नि त, हैन? त्यो कहीँ काटिन्छ, अब त्यो छुट्टै कुरा हो। अब यो प्रोफेसनली टाउको काट्ने कहीँ हुन्छ त? के त? कपाल कटाउन सकिन्छ भनेको छ है। कपाल काट्न सकिन्छ भनेको छ। 머리를 자를 수 있습니다, कपाल काट्न सकिन्छ। अब कपाल काट्न सक्ने ठाउँ औषधि पसल हो त? होइन। त्यसपछि सिधै रङ भयो।
2번. 비행기표를 살 수 있습니다.
비행기표를 살 수 있습니다। प्लेनको टिकट किन्न सकिन्छ भनेको छ है। सकिन्छ त? औषधि किन्ने हो नि त।
3번. 약을 살 수 있습니다.
약을 살 수 있습니다। औषधि किन्न सकिन्छ। औषधि किन्न सकिन्छ त? सकिन्छ। फार्मेसीमा औषधि त किन्ने हो नि है।
4번.
영화를 볼 수 있습니다.
영화를 볼 수 있습니다 भने हो मुभी हेर्न सकिन्छ। औषधि पसलमा मुभी हेर्ने हो कि औषधि किन्ने हो? 이것도 안 맞아요 है। 정답은 3번입니다. 29번, 29 नम्बरमा छौँ हामी है। 의자가 어디에 있어요? कुर्सी कहाँ छ भनेको छ है। ल अब कुर्सी कहाँ छ हेर्नु त, यो कुर्सी हो नि त यो।
29번.
의자가 어디에 있어요?
1번 책상 위에 있어요. 2번 책상 밑에 있어요. 3번 책상 왼쪽에 있어요. 4번 책상 오른쪽에 있어요.
다시 들으십시오.
ल फेरि सुन्नुहोस्।
의자가 어디에 있어요?
कुर्सी कहाँ छ भनेको छ है।
책상 위에 있어요. 2번.
책상 위에 있어요 भनेको छ। 책상 위에 있어요। टेबल यो रहेछ है, कुर्सी यो हो नि त। अब टेबल माथि छ भन्छ, कुर्सी छ त? छैन।
책상 밑에 있어요. 3.
책상 밑에 있어요। यो टेबलको मुनि छ भनेको छ है, मुनि छ, कुर्सी मुनि छ त? छैन, बायाँतिर हो नि त।
번 책상 왼쪽에 있어요.
책상 왼쪽에 있어요। यो टेबलको बायाँपट्टि छ, छ त? छ है।
4번 책상 오른쪽에 있어요.
책상 오른쪽에 있어요। दायाँपट्टि छ भनेको छ, होइन, बायाँपट्टि छ नि त। ओके, 정답은 3번입니다.
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 보기 문제.
컴퓨터가
पहिला यहाँ हेरौँ है। 30번부터 33번까지 भनेको छ, 30 देखि 33 नम्बरसम्म। 다음을 듣고 तल दिएकोलाई सुनेर 질문에 알맞은 대답을 प्रश्नसँग मिल्ने जवाफलाई 고르십시오, छान्नुहोस् भनेको छ। 보기 문제 उदाहरणको लागि प्रश्न। अब यो ध्यान दिएर सुन्नु होला।
있어요?
1. 아니요, 컴퓨터예요. 2. 네, 컴퓨터가 있어요. 3. 네, 컴퓨터가 없어요. 4. 아니요, 컴퓨터가 아니에요. 정답은 2번입니다. 30번.
ल 30번मा छौँ।
사업장 변경 신청을 하려고 하는데 어디에 가야 해요?
1번. 왼쪽에 있어요. 2번. 우리 공장이에요. 3번. 고용센터에 가세요. 4번. 한국에서 해야 해요.
다시 들으십시오.
ल फेरि सुन्नुहोस् मजाले।
사업장 변경 신청을 하려고 하는데
사업장 변경 신청을 하려고 하는데 भनेको छ है। कार्यस्थल परिवर्तनको लागि निवेदन दिने विचार गरेकोले है। 사업장 변경 신청을 하려고 하는데 कार्यस्थल परिवर्तनको लागि निवेदन दिने विचार गरेकोले।
어디에 가야 해요?
어디에 가야 해요? कहाँ जानुपर्छ?
1번.
अब हामी एक्सप्लेन गरौँ है। 왼쪽에 있어요, बायाँतिर छ। 우리 공장이에요 है, 우리 공장이에요 भन्छ। हाम्रो फ्याक्ट्री हो, 공장 भनेको फ्याक्ट्री, कारखाना, हाम्रो कारखाना हो, फ्याक्ट्री हो। 고용센터에 가세요, रोजगार केन्द्र जानुहोस्। 고용센터에 가세요, 고용센터 भनेको रोजगार केन्द्र, रोजगार केन्द्र जानुहोस्। 한국에서 해야 해요, कोरियामा गर्नुपर्छ है। 한국에서 해야 해요, कोरियामा गर्नुपर्छ है। अब रोजगार, काम के छ त हैन, काम परिवर्तन गर्ने कुरा गरेको छ है, कार्यस्थल परिवर्तन गर्ने कुरा गरेको छ है। काम कार्यस्थल परिवर्तन गर्ने कुराहरू चाहिँ हामीले त्यसको लागि कहाँ जानुपर्ने हुन्छ त? ओ 고용센터, रोजगार केन्द्र जानुपर्छ है। ल अब सुनौँ फेरि के के भन्दो रहेछ।
왼쪽에 있어요. 2번. 우리 공장이에요. 3번. 고용센터에 가세요. 4번. 한국에서 해야 해요.
31번.
한국 사람들은 더운 여름에 무슨 음식을 먹어요?
1. 한국 음식은 맵지만 맛있어요. 2. 시원한 냉면이나 콩국수를 먹어요. 3. 떡볶이는 대표적인 길거리 음식이에요. 4. 설렁탕이나 불고기는 맵지 않고 맛있어요.
다시 들으십시오.
ल, 다시 들으십시오, फेरि सुन्नुहोस्। अब त्योभन्दा पहिला हामीले एक्सप्लेन गरौँ के के भन्दो रहेछ त। 한국 음식은 맵지만 맛있어요. कोरियन खाना पिरो भए तापनि मिठो हुन्छ है। 한국 음식 भनेको कोरियन खाना, 맵지만 पिरो भए तापनि 맛있어요, मिठो हुन्छ भनेको छ है। 시원한 के अरे 냉면이나, 시원한 भनेको चिसो, 냉면 भनेको आइस नुडल हो है, आइस हालेको नुडल आइटम हो है, आइस हालेको नुडल आइटम हो यो। 이나 अथवा 콩국수 है, 콩국수 भनेको चाहिँ के हो त? यो थुक्पा जस्तै हुन्छ है। 콩국수를 먹어요, खाइन्छ भनेको छ है। 떡볶이는 대표적인 길거리 음식이에요. 떡볶이 है, 떡볶이 त्यो कोरियाको के अरे यो चामलको आइटमबाट बनेको चाहिँ के अरे चामलको पिठोबाट बनेको आइटम हो यो। अलिकति पिरो हुन्छ। हो, त्यो 떡볶이 चाहिँ प्रमुख, 대표적인 भनेको प्रमुख हो, प्रमुख 길거리 음식 भनेको बाटोमा पाइने खाना। 길거리 음식 भनेको के हो त? बाटोमा पाइने खाना हो भनेको छ, इए요 हो। ल, त्यसपछि 설렁탕이나 है, 설렁탕 खानाको आइटम हो है यो। 설렁탕이나 불고기 है, गोरुको मासु। 설렁탕 भनेको पनि झोल आइटम हो। हो, त्यो 설렁탕 र अथवा 불고기, यो गोरुको मासु चाहिँ 맵지 않고, पिरो नभएर 맛있어요, मिठो हुन्छ है, पिरो नभएर मिठो हुन्छ। अब हामी चाहिँ पहिला सुनौँ, त्यसपछि चाहिँ त्यो गर्ने हो।
한국 사람들은 더운 여름에 무슨 음식을 먹어요?
한국 사람들은 더운 여름에 무슨 음식을 먹어요? कोरियन मान्छेहरू चाहिँ गर्मी हो, गर्मी भएको, एकदमै गर्मी भएको 여름मा, ग्रीष्म ऋतुमा चाहिँ कुन खाना खान्छन् भनेको छ है।
1.
त्यो कुन खाना खान्छन् त के हुन्छ त्यसो भए? हो, 시원한 냉면이나 콩국수를 먹어요 है।
한국 음식은 맵지만 맛있어요. 2. 시원한 냉면이나 콩국수를 먹어요. 3. 떡볶이는 대표적인 길거리 음식이에요. 4. 설렁탕이나 불고기는 맵지 않고 맛있어요.
32번.
ल, 32मा छौँ हामी।
오늘 회식은 시내 뷔페 식당에서 한대요. 여러 가지 음식이 있으니까 고기 못 먹는 사람이나 생선 싫어하는 사람도 좋아할 것 같아요. 아티카 씨도 참석할 수 있지요? 1. 네, 고깃집에 갈 수 있어요. 2. 저는 채소를 안 좋아하는데요. 3.
오랜만에 좋아하는 걸 실컷 먹겠네요. 4. 어떡하죠? 저는 한식을 안 좋아해서요.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भनेको छ है। अब यहाँ पहिला अब यो सुनौ, एक्सप्लेन गरौँ है। यहाँ के छ त? एउटा शब्द यहाँ पहिला के आएको छ हेर्नुहोस् है। यो फुइफे है, फुफे सिक्ताङ एउटा यो शब्द आएको छ है। यो शब्द यसलाई चाहिँ बफेट भन्न पनि, बफेट रेस्टुरेन्ट भन्न पनि मिल्छ है। यो कस्तो कस्तो रेस्टुरेन्ट हो त है? हो, फुफे सिक्ताङ भनेको चाहिँ बफेट रेस्टुरेन्ट हो है। यो चाहिँ भनेको एक लाइनमा चाहिँ खानाहरू राखिएको हुन्छ है। विभिन्न खानाहरू चाहिँ एक लाइनमा राखिएको हुन्छ है। विभिन्न खानाहरू त्यहाँ भेजिटेरियन, नन भेजिटेरियन, विभिन्न किसिमको मासु आइटमहरू पनि विभिन्न खानाहरू चाहिँ एक साइडमा राखिएको हुन्छ। यहाँदेखि त्यहाँसम्म लाइनमा राखिएको हुन्छ होइन। इच्छा अनुसार जति खान मन लाग्छ त्यति लिएर खान सकिन्छ नि। हो, त्यसलाई चाहिँ के भन्छ त? फुफे सिक्ताङ। त्यस्तो रेस्टुरेन्टमा चाहिँ, त्यस्तो रेस्टुरेन्टलाई चाहिँ के भन्छ त? फुफे सिक्ताङ भन्छ है। यो यस्ता रेस्टुरेन्ट अलिकति महँगो हुन्छ, तर आफ्नो इच्छा अनुसार जति पनि खान पाइन्छ है। फुफे सिक्ताङ भन्छ। फुफे सिक्ताङ भनेको बुझ्नुभयो है। यहाँ पनि हामीले अहिले के अरे भोजहरूतिर पनि त त्यही त फुफे सिस्टम त हुन्छ नि है। मतलब पुरै यहाँदेखि त्यहाँसम्म लाइनमा चाहिँ खानाको लाइनहरू हुन्छ, आफूलाई चाहिँ अब इच्छा अनुसार खान चाहिँ सकिन्छ है। ल, पहिला अब यो एक्सप्लेन गरौँ हो। 네 고깃집에 갈 수 있어요। अब 고깃집 भनेको चाहिँ special restaurant for meat है, मासुको लागि चाहिँ स्पेसल रेस्टुरेन्ट है। 고깃집 भनेको के त? स्पेसल रेस्टुरेन्ट, मासुको लागि चाहिँ स्पेसल रेस्टुरेन्ट है। 고깃집 भनेको के त? मासुको लागि स्पेसल रेस्टुरेन्ट है। ओन्ली मासु नै पाउने, विभिन्न प्रकारको मासुहरू पाउने स्पेसल रेस्टुरेन्टलाई चाहिँ के भन्छ त? 고깃집 है। 네 고깃집에 갈 수 있어요। हजुर, यो 고깃집 मासु पाउने रेस्टुरेन्ट चाहिँ जान सकिन्छ, जान सक्छु। 저는 채소를 안 좋아하는데요। म चाहिँ सागसब्जी मन पराउँदिनँ है। 안 좋아하다 भनेको मन पराउँदिनँ भनेको छ। 오랜만에 लामो समयपछि, 오랜만에 लामो समयपछि, 좋아하는 मनपर्ने है, मनपर्ने 걸 कुरालाई चाहिँ है, 것을लाई चाहिँ सर्ट फर्ममा 걸 भनेको छ। मनपर्ने कुरालाई चाहिँ 실컷 भनेको छ है। यो सन्तुष्ट भएर है, यो अब यसले लेखिसक्नुभयो है। यो सन्तुष्ट भएर अथवा इच्छा अनुसार हो, यो 실컷 भनेको चाहिँ सन्तुष्ट भएर अथवा इच्छा अनुसार चाहिँ मक्केन्ने हो, खाने भएछु है। ल, के भन्छ त? लामो समयपछि मनपर्ने कुरालाई चाहिँ इच्छा अनुसार सन्तुष्ट भएर इच्छा अनुसार चाहिँ खानेछु। 어떡하죠? कसो गरौँ? 어떡하죠? 저는 한식을 안 좋아해서요. 안 좋아해서요 है। 저는 한식 भनेको 한국बाट 한, 식사बाट 식, 한식 भनेको कोरियन खाना, 안 좋아해서요 मन नपराउने भएकोले हो। कसो गरौँ? म चाहिँ कोरियन खाना मन नपराउने भएकोले हो भनेको छ है। अब एन्सर के हुन्छ ध्यान दिउँ।
오늘 회식은 시내 뷔페 식당에서 한대요.
오늘 회식은 시내의 뷔페 식당에서 한대요। आजको कम्पनीको पार्टी चाहिँ सहरमा भएको 뷔페 식당 होइन, 뷔페 बफेट रेस्टुरेन्टमा चाहिँ गरिन्छ अरे।
여러 가지 음식이 있으니까
ओ के भन्छ त? 여러 가지 के भन्छ त? 음식이 있으니까 है, 여러 가지 음식이 있으니까 विभिन्न किसिमको खानाहरू भएकोले।
고기 못 먹는 사람이나 생선 싫어하는 사람도
고기 못 먹는 사람이나 생선 싫어하는 사람도 है, के भन्छ त? मासु खान नसक्ने मान्छे अथवा माछा मन नपराउने मान्छेहरूले पनि
좋아할 것 같아요.
좋아할 것 같아요. मन पर्ला जस्तो छ है।
아티카 씨도 참석할 수 있지요?
아시카 씨도 참석할 수 있어요. आशिकाजी पनि उपस्थित हुन सक्नुहुन्छ। 그럼 정답은 몇 번입니까? 4번, 3번. 3번. लामो समयपछि है। अब आशिकाले चाहिँ के भन्नुहुन्छ त? आशिकालाई चाहिँ सबै कुरा डिटेल गरेर अनि चाहिँ भनेको हो नि त। अनि आशिकाजी त्यसो भए जाने भएर चाहिँ रिप्लाई गरेको हो। लामो समयपछि मनपर्ने कुराहरू सन्तुष्ट भएर इच्छा अनुसार चाहिँ खानेछु है, खाने रहेछु भनेर भनेको छ नि त, होइन? अब यो चाहिँ 4 नम्बर हुँदैन। किन हुँदैन त भन्दाखेरि अब कसो गरौँ, म चाहिँ कोरियन खाना मन नपराउने भएकोले हो भन्छ है। यो चाहिँ हुँदैन है। अब किन भन्दाखेरि त्यो चाहिँ किन हुँदैन भन्दाखेरि फुइफे सिक्ताङ हो नि त। फुइफे सिक्ताङमा चाहिँ तपाईँको विभिन्न आइटमहरू हुन्छ क्या, होइन? एउटै आइटम हुँदैन, विभिन्न आइटमहरू हुन्छन्, कुनै न कुनै मन परिहाल्छ क्या। त्यही भएर यो चाहिँ भन्न मिल्दैन है। ओके।
1. 네, 고깃집에 갈 수 있어요. 2. 저는 채소를 안 좋아하는데요. 3. 오랜만에 좋아하는 걸 실컷 먹겠네요. 4. 어떡하죠? 저는 한식을 안 좋아해서요.
33번.
사업장 변경은 몇 번까지 할 수 있어요?
1번. 3번까지 할 수 있어요. 2번. 3개까지 살 수 있어요. 3번. 3층까지 갈 수 있어요. 4번. 3인분까지 먹을 수 있어요.
다시 들으십시오.
사업장 변경은 몇 번까지 할 수 있어요?
ल, 사업장 변경은, 변경 भनेको के त? कार्यस्थल परिवर्तन हो। 사업장 변경 कार्यस्थल परिवर्तन हो। 사업장 변경은 कार्यस्थल परिवर्तन चाहिँ 몇 번까지 할 수 있어요? कतिपल्टसम्म गर्न सकिन्छ भनेको छ है। ल, अब हेर्नु त, 세 번까지 할 수 있어요. 3 पल्टसम्म गर्न सकिन्छ, हामीले पढेकै हो नि त, होइन? 세 개까지 살 수 있어요. 3वटासम्म किन्न सक्छु। यो त मिल्दैन, मिलेन है। के प्रश्न गरेको छ है? कति पटकसम्म कुरो गरेको छ, यहाँ चाहिँ किन्ने कुरा गरेको छ है। 3층까지 갈 수 있어요. के अरे, तेस्रो तल्लासम्म जान सक्छु, होइन? क्वेसनसँग मिलेन है। के अरे, 3인분까지, 3जनासम्म, होइन, 먹을 수 있어요 है। के अरे, 3인분까지 먹을 수 있어요. 3जनासम्म खान सक्छ है। ओके, अब यहाँ अब खानेकुरा, जाने कुरा, किन्ने कुरा भनेकै छैन। त्यो कम्पनी चेन्ज कति पटकसम्म गर्न सकिन्छ भन्ने कुरा हो नि त। ओके।
1번. 3번까지 할 수 있어요. 2번. 3개까지 살 수 있어요. 3번. 3층까지 갈 수 있어요. 4번. 3인분까지 먹을 수 있어요.
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 보기 문제.
ल, 34번에서 35번까지 34देखि 35 नम्बरसम्म 다음을 듣고 तल दिएकोलाई सुनेर 이어지는 말로 जोडिने कुरा, के अरे, यहाँ 이어지는 말을 हुन्छ है, 말로 भन्दा पनि 이어지는 말을 जोड्ने कुरालाई 고르십시오 है। जोडिने कुरालाई चाहिँ छान्नुहोस्, लगत्तै भन्ने कुरालाई चाहिँ, लगत्तै भनिएको कुरालाई छान्नुहोस् भनेको हो है। 보기 문제 उदाहरणको लागि प्रश्न।
안녕히 가세요.
1. 괜찮아요. 2. 반가워요. 3. 어서 오세요. 4. 안녕히 계세요. 정답은 4번입니다.
34번. 어떻게 하죠? 제가 오해를 해서 수루 씨한테 화를 냈어요.
1. 한번 야단을 쳐보세요. 2. 일이 힘드니까 이해해 주세요. 3. 음료수를 건네면서 사과해 보세요. 4. 피곤한 것 같은데 좀 쉬었다 하세요.
다시 들으십시오.
ल फेरि सुन्नुहोस् भनेको छ है। 한번 야단을 쳐보세요। 야단을 치다 भनेको चाहिँ गाली गर्नु है। यो 야단을 치다 छ नि, यो 야단을 치다 भनेको गाली गर्नु है। 한번 야단을 쳐보세요। एकपल्ट गाली गरी हेर्नुहोस् है, होइन? बिएसटी प्लस अ आ य हे फोइदा अथवा के अरे फोदा, अ आ य हे फोदा भनेको यी हेर्नु होइन। हो, एकपल्ट गाली गरी हेर्नुहोस् भनेको छ। इरी हिम्दुनिका काम गाह्रो भएकोले इहे जुसयो है, इहे हे जुसयो भनेको छ। इहे हादा भनेको के हो त? हो, इहे हे जुसयो। अनि ओहे हादा भनेको गलत बुझ्नु है। इहे हे जुसयो भन्छ है। काम गाह्रो भएकोले गर्दा बुझिदिनुहोस् भन्छ। इहे हे जुसयो बुझिदिनुहोस् भनेको छ है। इहे हादा भनेको बुझ्नु हो है, बुझ्नु। ल 음료수를 건네면서 है। 음료수를 건네다 भनेको चाहिँ त्यो पेय पदार्थ चाहिँ यसो खन्याउनु अथवा हातमा दिनु भन्ने कुरालाई जनाउँछ है। खन्याएर यसो हातमा दिनु भन्ने कुरालाई चाहिँ के भन्छ त? 건네다 भन्छ है। 음료수를 건네면서 पेय पदार्थ चाहिँ यसरी लगाइदिएर है, लगाइदिँदै 사과해 보세요, माफी मागे हेर्नुहोस्। 사과하다 भनेको माफी माग्नु, माफी मागे हेर्नुहोस् है। हो, यसो पेय पदार्थ चाहिँ दिँदै होइन, टक्र्याउँदै अनि माफी मागी हेर्नुहोस् भनेको छ है। 피곤한 것 같은데 थकित भए जस्तो लागेकोले 좀 쉬었다가 하세요, अलिकति आराम गरेर गर्नुहोस्। 좀 쉬었다가 하세요, अलिकति आराम गरेर गर्नुहोस्। के गर्नुहोस् त? काम गर्नुहोस्। ओके है। अब यो 건네면서 भनेको चाहिँ दिनु, टक्राउनु, यसो खन्याएर दिनुलाई चाहिँ होइन, यसो लाएर दिनुलाई के भन्छ त? 건네다 भन्छ है। अब यसो पेय पदार्थहरू यसो ग्लासमा लाएर दिनुलाई के भन्छ त? 건네다 भन्छ है। ल अब के भन्छ त? अब सुनौ है।
어떻게 하죠? 제가 오해를 해서 수루 씨한테 화를 냈어요.
어떻게 하죠? 제가 오해를 해서 수루 씨한테 화를 냈어요. कसो गरौँ? मैले चाहिँ गलत बुझेर सुरुजीलाई चाहिँ के त गाली के अरे रिसाएँ भनेको छ। 화를 냈어요, रिसाएँ है। सुरुसी한테 화를 냈어요, सुरुजीलाई चाहिँ, सुरुजीसँग चाहिँ रिसाएँ है। हो, कसो गरौँ? म चाहिँ गलत बुझेर सुरुजीसँग चाहिँ रिसाएँ भनेको छ है। त्यसको एन्सर के हुन्छ त? हो, गुड। 음료수를 건네면서 사과해 보세요। पेय पदार्थ चाहिँ यसो लाएर दिँदै होइन, लाएर हातमा दिँदै माफी मागी हेर्नुहोस् है। हो, कोरियामा त्यसरी नै गरिन्छ है। रिसाए आफ्नो जुनियर होस् या सिनियर, रिसाएपछि चाहिँ यसो 음료수 पेय पदार्थहरू खोला साइदा है, यस्ता कुराहरू चाहिँ यसो हातमा दिँदै अनि केही कुराहरू निकाल्नुपर्छ, अनि त्यसरी चाहिँ माफी माग्न सकिन्छ है। ल अब
한번 야단을 쳐보세요. 2. 일이 힘드니까 이해해 주세요. 3.
음료수를 건네면서 사과해 보세요. 4. 피곤한 것 같은데 좀 쉬었다 하세요.
ओके, अब हामी 35번 문제मा छौँ।
35번.
35번, 35 नम्बर है।
수로 씨, 시간 있으면 이것 좀 가르쳐 주세요.
1. 지금 좀 바쁜데 잠시만 기다려 주세요. 2. 시간이 있을 때마다 조금씩 연습하세요. 3. 이번 주말에 시간이 있는데 그때 갈래요? 4. 바쁘다고 해서 일을 안 하면 어떻게 해요? 다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भनेको छ है। 지금 좀 바쁜데, अहिले अलिकति व्यस्त भएकोले, 잠시만 기다려주세요. एकैछिन पर्खिदिनुहोस्। 시간이 있을 때마다, समय भएपछि, 시간이 있을 때마다, समय भएपछि, 조금씩 연습하세요. अलिअलि अभ्यास गर्नुहोस्, थोरै थोरै अभ्यास गर्नुहोस्। 조금씩 연습하세요 भनेको थोरै थोरै अभ्यास गर्नुहोस्। 이번 주말에, यसपालिको सप्ताहन्तमा, 시간이 있는데, समय भएकोले, 그때 갈래요? त्यतिखेर जाने हो है, त्यतिखेर जाने हो। 바쁘다고 해서, व्यस्त छु भनेर, 일을 안 하면, काम गरेन भने, 어떻게 해요? कसो गर्ने है, कसो गर्ने? ल, व्यस्त छु भनेर काम गर्नु भएन भने कस्तो हुन्छ है, कस्तो हुन्छ, कसो गर्ने भनेर चाहिँ यसो भनेको रहेछ है।
수로 씨, 시간 있으면 이것 좀 가르쳐 주세요.
수루 씨, 시간 있으면 이것 좀 가르쳐 주세요. है, सुरुजी, समय छ भने यो चाहिँ अलिकति सिकाइदिनुहोस्, 가르쳐 주세요, सिकाइदिनुहोस् है। 그럼 एन्सर कति हुन्छ? 정답은 1번입니다 है। ओके।
1. 지금 좀 바쁜데 잠시만 기다려 주세요. 2. 시간이 있을 때마다 조금씩 연습하세요. 3. 이번 주말에 시간이 있는데 그때 갈래요? 4. 바쁘다고 해서 일을 안 하면 어떻게 해요? 다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 보기 문제.
ल, 36번부터 37번까지 잘 듣고, राम्रोसँग सुनेर, 들은 내용과 관계 있는, सुनेको विषयवस्तुसँग सम्बन्धित, 그림을 고르십시오. पिक्चरलाई छान्नुहोस्। ल, अब सम्बन्धित पिक्चरलाई छान्न भनेको छ। 보기 문제, उदाहरणको लागि प्रश्न, 잘 들으세요।
생일이 언제예요?
3월 2일이에요. 정답은 2번입니다. 36번.
지금 뭐 하고 있어요?
냄새가 나서 환기하고 있어요.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भनेको छ है। अब पहिला पिक्चरलाई हेर्नुहोला, होइन, के हुँदैछ। अब सरसफाइ गर्दै गरेको, यहाँ बाहिर कन्स्ट्रक्सन भइरहेको छ, यहाँ सरसफाइ, यहाँ चाहिँ कन्स्ट्रक्सन, बाहिर कन्स्ट्रक्सनको काम भइरहेकोले गर्दा यहाँ आवाज धेरै आइरहेको छ है। यहाँ चाहिँ व्यवस्थित छ है। यहाँ चाहिँ झ्याल खोलेर हावा चाहिँ लगाइरहेछ भन्नाले हावा चाहिँ सञ्चालन गर्दै गरेको हो है।
지금 뭐 하고 있어요?
지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ?
냄새가 나서 환기하고 있어요.
냄새가 나서 환기하고 있어요. हो, गन्ध चाहिँ आएर, 냄새가 나다 भनेको गन्ध आउनु, गन्ध आएर भेन्टिलेट गर्दैछु, 환기하고 있어요, भेन्टिलेट गर्दैछु भन्नुको अर्थ हावालाई सञ्चालन गर्दैछु। हो, 정답은 2번입니다. 37번 문제.
37번.
반장님, 리한 손가락이 잘렸어요. 뭐? 어서 구급상자를 가지고 와.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस्। 잘리다 भन्ने शब्द आएको छ है। 잘리다 भनेको छिनिनु, पुरै छिनिएको पिक्चरलाई हामीले छान्नुपर्ने हुन्छ। ल, फेरि सुन्नुहोस् है।
반장님, 리한 손가락이 잘렸어요.
반장님, 리한, के अरे, 손가락을 잘렸어요 है। 반장님, क्याप्टेनज्यू, लिहानको त्यो 손가락 औँला चाहिँ काटियो, के अरे, छिनियो है। 손가락이 잘렸어요, छिनियो भनेको छ पुरै है।
뭐? 어서 구급상자를 가지고 와.
어서 के अरे, 응급상자를 가지고 와 है। 어서 छिटो है, छिटो 응급상자를 가지고 와 है। त आकस्मिक बक्स भन्नाले फर्स्ट एड बक्स, 응급상자 भनेको फर्स्ट एडको बक्स है, लिएर आऊ भन्छ। अब यो औँला पुरै छिनिएको पिक्चर कति नम्बर आउँछ त? हो, 3번।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 보기 문제.
38번부터 40번까지 이야기를 듣고, कुराकानीलाई सुनेर 질문에 알맞은 대답을, प्रश्नसँग मिल्ने जवाफलाई 고르십시오, छान्नुहोस् भनेको छ है। 보기 문제, उदाहरणको लागि प्रश्न, ध्यान दिनुहोला है।
여보세요? 투안 씨, 우리 언제 같이 저녁 먹을까요?
이번 금요일 퇴근 후에 먹는 게 어때요?
금요일 저녁에는 야근이 있으니까 토요일에 먹어요. 정답은 3번입니다. 38번.
오늘 작업이 모두 끝났습니다. 수고했어요. 그럼 보호구를 정비해서 보관함에 넣으세요. 네, 지금 보호구를 정비하겠습니다.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भनेको छ है। अब पहिला हेरौँ त। 남자는 지금 무엇을 하려고 합니까? केटा चाहिँ अहिले के गर्ने विचार गरेको छ? 1मा 작업을 के अरे, 끝내려고 합니다 है, काम सकाउने विचार गरेको। 작업을 끝내려고 합니다. काम सकाउने विचार गरेको। 보관함을 치우려고 합니다. 보관함 भनेको के हो त भन्दा, के हो त? भण्डारण गर्ने बाकस त औजारहरू, टुलहरू, टुल बक्स हो। टुलहरू, औजारहरूलाई चाहिँ भण्डारण गर्ने, स्टोर गर्ने बक्सलाई चाहिँ के भन्ने त? 보관함 हो। 치우려고 합니다. हटाउने विचार गरेको छ है। 보호구를 정비하려고 합니다. हो, यो सुरक्षाको साधनलाई चाहिँ चेक गर्दैछ। 정비하다 भनेको चाहिँ मर्मत गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ है। त्यो औजार, के अरे, सुरक्षाको साधनलाई, 보호구 भनेको सुरक्षाको साधन, सुरक्षाको साधनलाई चाहिँ चेक गर्दैछ भनेको छ है। सरी, चेक गर्ने विचार गरेको छ, चेक गर्ने विचार गरेको छ। 4번, के अरे, 보관함을 창고에 넣으려고 합니다. हो, यो टुल बक्सलाई चाहिँ, औजार राख्ने बक्सलाई चाहिँ गोदाममा, हो, 넣으려고 합니다. हाल्ने विचार गरेको छ है, हाल्ने विचार गरेको छ, गोदाममा हाल्ने विचार गरेको छ भनेको छ है। अब फेरि सुनौँ मजाले।
오늘 작업이 모두 끝났습니다.
오늘 작업이 모두 끝났습니다. आजको काम सबै सकिसक्यो।
수고했어요.
그럼 보호구를 정비해서 보관함에 넣으세요.
수고했어요. दुःख गर्नुभयो। 그럼 보호구를 के अरे 정비해서 보관함에 넣으세요 है। दुःख गर्नुभयो। त्यसो भए 보호구 सुरक्षाको साधनलाई चाहिँ चेक गरेर होइन, 보호구, के अरे यो 보관함 है, सुरक्षा लकर, 보관함 भनेको खासमा चाहिँ त्यो लकर हुन्छ है। त्यो सामानहरू राख्ने कुरा हुन्छ नि त है, चेक गरेर अनि त्यो लकरमा लकर दिएको हुन्छ। त्यो लकर भन्ने लकरलाई चाहिँ अब टुल बक्स भन्दा पनि यो चाहिँ लकर हो क्या होइन। त्यो औजार, के अरे यो ड्रेसहरू राख्नको लागि चाहिँ छुट्टै लकर हुन्छ होइन। हो, त्यहाँ चाहिँ यो 보관함 लकरमा चाहिँ के हुन्छ त, राख्नुहोस् भनेको छ है। चेक गरेर 보관함मा लकरमा चाहिँ राख्नुहोस् भनेको छ है।
네, 지금 보호구를 정비하겠습니다.
네, 지금 보호구를, 보호복 भनेको छ, 보호구 भनेको छ। ओ, 보호구 है, अहिले सुरक्षाको साधनलाई चाहिँ 정비하고 있습니다, चेक गर्दैछु भनेको छ है। ल, अब चेक गरेर के गर्ने त? 보관함मा त्यो लकरमा चाहिँ राख्ने हो है। त्यसो भए 정답은 3번입니다. हो, 보호구를 정비하려고 합니다. होइन, अहिले हो, अहिले चाहिँ के अरे यो औजार, सरी, यो सुरक्षा साधनलाई चाहिँ चेक गर्ने विचार गरेको छ। हो, चेक गर्दैछ। अब चेक गरेर चाहिँ के गर्ने हो त? 보관함मा चाहिँ हाल्ने हो, राख्ने हो है। ओके, अब 39번 है।
39번.
전기 제품을 사용하지 않을 때는 플러그를 빼놓으세요.
왜요?
전기를 절약할 수 있거든요.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भनेको छ। 왜 전기 제품의 플러그를 빼놓아야 합니까? किन इलेक्ट्रिक सामानको है, विद्युतीय सामानको, 전기 제품 भनेको विद्युतीय सामान है, 플러그 भनेको प्लग, 빼놓아야 합니까? त्यो निकालेर राख्नुपर्छ। किन त विद्युतीय सामानको चाहिँ प्लग निकालेर राख्नुपर्छ भनेको छ है। 전기를 아낄 수 있습니다. हो, 아끼다 भनेको सेभिङ गर्नु, बचाउनु, सेभ है। 아끼다 भनेको सेभ। विद्युतलाई चाहिँ सेभ गर्न सकिन्छ, बचाउन सकिन्छ। 플러그가 고장이 날 수 있어요. हो, प्लग चाहिँ बिग्रिन सक्छ। 고장이 나다 भनेको बिग्रिनु, बिग्रिन सक्छ। 전기 제품을 के अरे 아낄 수 있어요. विद्युतीय वस्तुलाई होइन, त्यो इलेक्ट्रिक वस्तुहरूलाई चाहिँ सेभिङ गर्न सकिन्छ, बचाउन सकिन्छ भनेको छ है। है, त्यसलाई हिफाजत गर्न सकिन्छ, बुझौँ न। विद्युतीय सामानलाई चाहिँ हिफाजत गर्न सकिन्छ होइन, बचाउन सकिन्छ। 전기 제품의 플러그를, इलेक्ट्रिक वस्तुको चाहिँ प्लगलाई चाहिँ 바꿀 수 있어요, चेन्ज गर्न सकिन्छ। अब मजाले सुनौँ, त्यसपछि एन्सर छान्ने हो।
전기 제품을 사용하지 않을 때는 플러그를 빼놓으세요.
전기 제품을 사용하지 않을 때는 플러그를 빼놓으세요. है, इलेक्ट्रिक वस्तु चाहिँ प्रयोग नगर्दाखेरि चाहिँ प्लग चाहिँ झिकेर राख्नुहोस् है। 빼놓으세요, झिकेर राख्नुहोस्।
왜요?
왜요? किन?
전기를 절약할 수 있거든요.
전기를 절약할 수 있거든요. विद्युतलाई चाहिँ सेभिङ गर्न सकिन्छ। 절약하다 र 아끼다 भनेको चाहिँ 비슷한 말 हो है। 절약할 수 있습니다. 절약하다 भनेको चाहिँ के हो त? बचाउनु। 아끼다 भनेको पनि बचाउनु हो। विद्युतलाई चाहिँ बचाउन सकिन्छ भनेको छ है। 그럼 정답은 1번입니다. 1 नम्बर है। अब 40번 문제मा छौँ हामी।
40번.
수진 씨, 병원에는 웬일이에요?
건강검진이 있어서 왔어요. 민수 씨는요?
저는 검진 결과를 보러 왔어요.
그래요? 결과 잘 나왔어요?
제가 운동을 너무 안 해서요. 유산소 운동도 하고 음식을 골고루 섭취하라고 했어요.
그렇군요. 저도 건강에 신경을 못 써서 좀 걱정이 돼요.
다시 들으십시오.
ल, 다시 들으십시오 भनेको छ।
들은 내용과 같은 것을 고르십시오. सुनेको विषयवस्तुसँग उस्तै कुरालाई, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 남자는 건강검진을 받을 겁니다. केटा चाहिँ स्वास्थ्य परीक्षण गराउनेछ भनेको छ है, गराउनेछ। केटा चाहिँ स्वास्थ्य परीक्षण गराउनेछ है। 여자는 검진 결과를 받았습니다. केटीले चाहिँ 검진 त्यो चेकअपको 결과 भनेको छ, परिणाम, रिजल्ट अथवा रिपोर्ट। 결과 भनेको परिणाम, रिजल्ट, रिपोर्ट। 받았습니다, पाइन् भनेको छ। 남자는 केटा चाहिँ 운동이 필요합니다. हो, केटालाई चाहिँ व्यायामको आवश्यकता छ। केटालाई चाहिँ 운동 व्यायामको आवश्यकता छ। 여자는 केटी चाहिँ 건강을 잘 챙깁니다. हो, केटी चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रोसँग हेरचाह गर्छ। 챙기다 भनेको हेरचाह गर्नु, ख्याल गर्नु, स्वास्थ्यको राम्रोसँग ख्याल गर्छ। हो, सुनौँ है।
수진 씨, 병원에는 웬일이에요?
수진 씨, 병원에는 웬일이에요? सुजिनजी, अस्पतालमा चाहिँ के कामले हो है? 웬일이에요? अस्पतालमा चाहिँ के कामले आउनुभएको, के कामले हो?
건강검진이 있어서 왔어요.
건강검진이 있어서 왔어요. स्वास्थ्य परीक्षण भएकोले आएँ।
민수 씨는요?
민수 씨는요? मिन्सुजी चाहिँ नि, मिन्सुजी चाहिँ के कामले आउनुभयो भनेर सोधेको केटीले।
저는 검진 결과를 보러 왔어요.
저는 검진 결과를 보러 왔어요. है, म चाहिँ त्यो परीक्षणको रिपोर्ट लिन, के अरे, रिपोर्ट हेर्न आएँ। परीक्षण गराएको रिपोर्ट चाहिँ, होइन, चेकअप गराएको रिपोर्ट चाहिँ हेर्न आएँ।
그래요?
हो र?
결과 잘 나왔어요?
결과 잘 나왔어요. त्यो परिणाम, रिजल्ट चाहिँ राम्रो आयो।
제가 운동을 너무 안 해서요.
제가 운동을 너무 안 해서요. मैले चाहिँ व्यायाम ज्यादै नगरेर हो है, मतलब गर्दै नगरेर हो भन्न खोजेको, ज्यादै नगरेर हो।
유산소 운동도 하고 음식을 골고루 섭취하라고 했어요.
유산소 운동도 하고 음식을 섭취하라고 했어요 है। के भन्छ त भन्दाखेरि 유산소 운동, एरोबिक व्यायाम पनि गर्नुपर्छ र यो 음식을 골고루 섭취하라고 했어요. खानालाई पनि ब्यालेन्स गरेर समान रूपले खान भन्नुभयो है। खाना पनि ब्यालेन्स गरेर समान रूपले खान भन्नुभयो र एरोबिक व्यायाम पनि आवश्यक छ भनेर, व्यायाम गर्नुपर्छ भनेर भन्नुभयो भनेको छ है।
그렇군요.
그렇군요.
저도 건강에 신경을 못 써서 좀 걱정이 돼요.
그렇군요. त्यही त, 저도 건강에 신경을 못 써서 है, म पनि स्वास्थ्यमा चाहिँ ध्यान चाहिँ राम्रोसँग दिन नसकेर है, 걱정이에요 है। 걱정돼요 भनेको छ, चिन्तित छु। 걱정돼요, चिन्तित छु। हो, ल, स्वास्थ्यमा चाहिँ केटीले पनि स्वास्थ्यमा चाहिँ ध्यान दिन पाएको छैन है। केटी पनि स्वास्थ्यमा राम्रोसँग ध्यान दिन नपाएर 건강을 신경을 못 써서 भनेको छ, ध्यान राम्रोसँग दिन नसकेर केटी पनि चिन्तित छ। अब सुनेको विषयवस्तुसँग मिल्ने कुरा चाहिँ के रहेछ त? हो, 남자는 운동이 필요합니다. केटालाई चाहिँ व्यायामको आवश्यकता छ है। हो, 정답은 3번입니다. ल, 오늘은 여기까지 하겠습니다. 안녕히 가세요.